आमा बगलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
तेरो यही पाराले गर्दाखेरि मैले नबोली केटी ल्याइदिएँ, तैँले त्यसलाई पनि लखाइदिस्। अब तेरो दादागिरी चल्दैन, बुझिस्?
के गर्छौ? हँ? के गर्छौ के?
अरे के त्यो मुखले मात्रै झगडा गरिरह्यो भने? झगडै गरेपछि हेर्ने मान्छेलाई नि कमसेकम मजा आओस् न। गाला फुट्ने गरेर झ्याम झ्याम दिने, उसले उसको जगल्टा लुच्ने, उसले लडाउने, उसले पछाडि हेर्नेलाई नि मजा आउनु पर्यो नि।
होइन, उसले साँच्चीकै बेपत्ता भयो र?
घरमा नभएपछि बेपत्ता त भन्नु पर्यो नि। होइन, मेरो लोग्ने हराएको मलाई चिन्ता छैन भने यो टोलको मान्छेलाई चाहिँ के को टाउको दुखाइ होला?
मैले कुलेको शालिग बनाउन खुलेर सहयोग गर्नुपर्ने। वाइहाट, मलाई थाहा छैन, तँ र कुले मिलेर पैसा कमाउने अर्को नयाँ षड्यन्त्र हो यो। यस्ता मेरो सहयोग हुँदैन।
ल भयो, अब जति पढ्यो त्यति सड्यो भन्थे बुढापाकाले, यो हाकिम पनि त्यस्तै रहेछन्, पढ्या मूर्ख।
होइन, के भन्छ के रे यो बुद्धि? यो मातिया मान्छे हो क्या? जिउँदो मान्छेको पनि शालिग राख्छ र कहीँ? होइन, किन मातिया छ यो बुद्धि? यसलाई मेरो फेला नपरेर हो क्या? कुरो बुझ्नु हो।
तिनै भ्रष्ट नेताहरूलाई जन्माउन लगाऊ अब बच्चा पनि।
वाह, मेरो यो अनुहार नपरेको बुढी क्या ट्यालेन्ट यार। भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद।
छोरी मनिषा, छोरी। बोलाउँदा नि बोल्दिन हौ।
किन बोलाउनु भयो मम्मी?
अनि ड्याडीले फोन गर्थ्यो त?
छैन मम्मी, अनलाइनै देखाएको छैन ड्याडीलाई त।
के गरे होला त राजाले? एक हप्ता अगाडि फोन गर्छ थियो, त्यहाँबाट गर्छै छैन भने। फुर्सद हुने बित्तिकै मम्मीलाई फोन गर्नु अरे भनेर ड्याडीलाई म्यासेज गरिदियो नि त एकचोटि।
हजुरले भनिराख्नु पर्छ र? 11-12वटा मेसेज पठाइसकेँ, ड्याडीले हेर्नु नै भएको छैन। एउटा चाहिँ हेर्नुभयो। जङ्गलको बाटोमा नेट नभएर होला क्या, मोबाइलमा चार्ज सकेको पनि त हुनसक्छ नि। हामीले भने जस्तो हुन्छ र?
बुढेसकालको ज्यान राजाको, त्यही माथि मोटो भोगटे जस्तो। हिँड्न पनि अलिकति गाह्रो भयो होला नि राजालाई है।
अब एकछिन चुप लाएर हिँड है केटा। तिमीहरूको त लुटेराहरूले झोला सोला लिएर भागिदिइहाल्यो के रे। अब अमेरिका छिरेर बस्ने ठाउँमा नपुगुन्जेल यही एउटा लुगा हिँड्ने त होला नि के रे। एकछिन एकछिन के रे साथीहरू, अब चाहिँ हामी यो चोर बाटोबाट अमेरिका छिर्न खोजे भएर यहाँ बोर्डरमा छिर्न एकदम गाह्रो हुन्छ क्या। यहाँ सुरक्षा व्यवस्थाहरू पनि राखेको हुन्छ, तिनीहरूले अलिकति कडाइ गर्छन्, फेरि सीसीटीभी पनि फिट गरेको हुन्छ क्या। त्यसले गर्दा अलिक सतर्क भएर अगाडि बढ्नुपर्छ। हाम्रो त्यो एजेन्टले भनेको अलिकति सतर्क भएर जानु है, त्यहाँ सीसीटीभीबाट कहाँ कहाँबाट हेरिरहेको हुन्छ भनेको छ क्या। त्यही भएर अलिकति विचार गरेर जानुपर्छ है साथीहरू।
यस्तो पाराले हिँडेर पनि हुन्छ? कहाँ आइपुग्यो भने थाहा छैन। मलाई त डर पो लागिरहेछ यार, के गर्ने होला?
मलाई नि कस्तो डर लागिरहेछ भने यसो कतै दारू खाने ठाउँ पाए त अलिकति डर कम हुन्थ्यो कि।
के भन्नुहुन्छ हौ यो दाजु, बाटो बाटोमा हिँड्दा पनि कहाँ रक्सी पाइन्छ त यहाँनिर? हिजोकै ह्याङले हानिरहेको छ अहिलेसम्म पनि।
अलिक डर कम हुन्छ नि हो।
खासै मलाई डर त लाग्यो होइन, त्यो बाटोमा लुटेराहरूले मोबाइल लुटेर लगिदिया हुँदा चाहिँ अलिक चिन्ता बढिया छ, अरू त खासै के होइन।
चिन्तै नगर न तिमीहरू, कुले काका भएपछि सकिएन भने ल बढौँ के अरे, अगाडि बढौँ, तर सतर्क भएर है त। ल जाऊँ।
हिस्स बुढी खिस्स दाँत, हिस्स बुढी खिस्स दाँत।
यत्तेरी कस्तो अबेरसम्म सुतिएछ आज। यत्तेरी यो गर्मी महिनामा बिहान पख कस्तो मिठो निन्द्रा लाग्ने भने के गर्दा, सुत्न नै हुँदैन। सुत्यो कि त्यो कुलेको श्रीमतीको सपना देखिन्छ। अब अस्ति न त्यो अनुहार नपरे हराउँदाखेरि उसको श्रीमतीलाई लिएर घुमेको सपना देख्यो। अब अहिले कुले गएपछि कुलेको श्रीमतीसँग घुमे मात्रै सपना देखिन्छ। के भयो के भयो, यो एक्लो जिन्दगी पनि केही हुँदो रहेछ त, बेकार। अब एक त सुत्यो भने के सुत्नु, यतिखेर नुहाएपछि चङ्गा होला कि। भाउजू नमस्कार।
ए नमस्ते नमस्ते, बुद्धि दाई पो हुनुहुँदो रहेछ। कता जान लाग्नु भएको त बुद्धि दाई?
तपाईँलाई भेटौँ भनेर जान्ला, यहीँ हुनुहुँदो रहेछ। अनि कुले काकाको के खबर आयो भाउजू?
आएको छैन, अब अमेरिका छिरेपछि मात्रै फोन गरिसिन्छ होला कि।
खै भाउजू के भन्नु, निन्द्रै पुगेको छैन, कति दिन भयो सुत्नै सकेको छैन, निन्द्रै लाग्दैन। अब सिरानी उल्टो परेर हो कि भनेर सुल्ट्याए पनि त्यसले पनि हुँदैन। सुत्यो कि सपना देखिहाल्छु, के भयो के भयो। खै सुत्ने बेलामा मनमा कुरा खेलाएर पनि सुत्या होइन। अब त्यो अनुहार नपरे हराउँदाखेरि पनि त्यस्तै भएको थियो मलाई, फिट्टिकै निद्रा लागेन।
कुले राजा र तपाईँ त एउटै साथी, फेरि एउटै टोलको, सपना त देखिने भइहाल्यो नि। म फोनमा कुरा भयो भने कुले राजालाई भनिदिउँला नि, यहाँ बुद्धि दाईले हजुरको सपना देखेर हैरान भएको छ भनिदिउँला नि।
भयो अब कुलेको सपना देखायो र मैले,
अनि कसको सपना देख्या त?
तपाईँले मेरो सपना देख्या नि। त्यो कुलेको सपना किन देख्नु? त्यो पनि हेर्नु न, बिहान बिउजिने बेला 7 बजी देखायो भने सपना, अब साह्रै रमाइलो भयो नि। त्यही भएर त भेट्न आएको नि, तपाईँलाई सन्चो छ कि छैन भनेर भेट्न आएको। तपाईँले केही भएको त छैन नि?
मलाई जेसुकै होस् तपाईँलाई के मतलब? त्यो पनि तपाईँले मेरो सपना किन देख्नु पर्यो? अर्काको श्रीमतीको सपना देख्न पाउनुहुन्छ त तपाईँले?
अब सपना पनि देख्छु भनेर देखिने हो र? अब निद्रा कि त्यही आउँछ। धन्न समयमै बिउजेछु नि, नत्र।
के नत्र?
सपनामा मैले तपाईँलाई हात हाल्न पुगेछु कि, तपाईँ त रिसाएर यत्रो ढुङ्गा उठाएर धन्न बिउजिहालेछु मात्र। हेर्नुहोस् त।
तपाईँले मलाई हात हाल्ने? तपाईँले मलाई हात हाल्ने?
ए बाबा, अब विपनामा हो र भने हात हाले, सपनामा देखे कस्तो कुरा नबुझे भने।
सपनामा हो कि विपनामा हात हाले त हो नि। अर्काको श्रीमतीलाई हात हाल्न पाइन्छ? अब म चुप लागेर बस्दिनँ है।
ल ल ल, के तालको मान्छे होला,
मेरो श्रीमान नभएको बेला मलाई हात हाल्ने? अब म देखाउँछु।
के तालको मान्छे होला। सपनामा देखे भन्दा नि बुढ्लुक बुढ्लुक उफ्रिन्छ। कुले गतिलो भए पो श्रीमती नि गतिलो हुन्छ। ठिकै छ नि, के गर्छ म पनि हेरौँला नि।
पैसो सैसो चिलिम हिस्सा बुढी खिस्सा हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। नजर हान्यो ठिटोले कान्छी तान्यो बिटोले। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
के हो मायाजी? खै खै छोड्नुहोस् त,
आ छोड्नु न,
झन् हेल्प गरिदिन्छु भनेको झर्किनुहुन्छ। खै छोड्नुहोस् न, हेरौँ। खै
आँखै हेर्नु भएन।
आँखा नमार्नुहोस्, अनि हेरिदिन्छु भनेको त हो नि, त्यसै झर्किनुहुन्छ।
एकचोटि हेरिदिनु त।
खै आँखा आ गर्नुहोस् त,
आँखा पनि कसले आँ गर्ने हो र?
छोड्नु न सर। ओहो, ल के किरा रहेछ।
होइन, के गरे होला यो बुद्धि अङ्कल र माया आन्टी होइन र भनेको?
ल यही चिज फिल्ममा भए भएदेखि हिरोइनको आँखामा धुलो पर्नु र हिरोले त्यो धुलो निकालिदिए भएदेखि तुरुन्तै लभ परिसक्थ्यो। ल
तपाईँ पनि जानु नि त, को को हिरोइनको आँखामा के के पर्छ निकाल्दै आउनु, न लभ परिहाल्छ कि। मर्ने बेला हरियो काम।
यो मायाजीले नरिसाइकन हाँसेको देख्न पाउने भने यो जिन्दगीमा चान्सै छैन जस्तो ल, जतिखेर नि।
अनि के तैँले मलाई कुरा लाउँदैमा मैले स्वास्नीसँग झगडा गर्छु भनेर? गर्दिनँ, म शान्ति प्रेमी मान्छे भइसकेको छु।
बुद्धि अङ्कल यत्तिकै भएर टाँसेर गफ गरेको त मेरै आँखाले देखेको।
चुप! मलाई माया गर्ने, मेरो हेरविचार गर्ने, मलाई मन पराउने श्रीमती भइदिए भए पो कसैले हेर्ला कि, कसैले आँखा लाग्ला कि, कसैले लैजाला कि भनेर मलाई डर हुने। मलाई बोल्नै नदिने, माया पनि नगर्ने, चारजना मान्छेको अगाडि मेरो बेइज्जत गर्ने, त्यस्ता श्रीमतीलाई जसले जेसुकै गरोस् मलाई बाल मतलब नपरे।
के भने होला यो अङ्कलले?
म नि त्यो घरमा श्रीमतीबाट साह्रै पीडित छु के मनिषा। त्यही भएर अस्ति नै विदेश जान्छु भनेर नबोली केटी ल्याएर म छुट्टै बस्या हो नि त। त्यो मायाले मलाई जति नै हेला गरे नि मैले सहेर बसेको छु नि त। त्यो अनुहार नपरेको घर मेरो पनि त पैसा परेको छ नि त। त्यो पैसा उठाउनु पायो भने म त त्यो घरमा बस्दै बस्दिनँ, म त त्यसलाई छोडेर हिँड्ने हो नि त। अनुहार नपरे,
के भने होला यो अङ्कलले, केही बुझ्यो मरिजाम ल।
अनुहार नपरे सोनुको पनि सीमा हुन्छ नि एउटा। मैले त्यो बोल्न नसक्ने केटीलाई अन्तै कतै कोठा लिएर राखेको छु।
मैले त मनिषाले भनेर पो थाहा पाएको त। मैले त पहिल्यै भने, एकचोटिको जिन्दगी सधैँ टेन्सन बोकेर के बाँच्नु, डिभोर्स गर्नुहोस् भनेर भनेकै हो, मान्नु भएन। अझै पनि त्यो बोल्न नसक्ने केटी थियो नि त्यो बिचारी, त्यसलाई कोठा भाडा लिएर राखेको छ अरे। हेर्नु त,
ए अब देख्छ त्यसले मेरो रिस।
देखाउनु त पर्छ नि रिस, आफूसँग भएको चिज समयमै देखाउनु पर्छ, नत्र पछि पछुताउनु पर्छ। त्यसमाथि नि तपाईँ त भयङ्कर रिस भएको मान्छे हो नि। यति राम्री श्रीमतीलाई पनि खुसी राख्न नसक्ने त्यस्तो पनि लोग्ने हुन्छ कहीँ? अहिलेको जमानामा श्रीमतीसँग नडराउने मान्छे लोग्ने हुनै सक्दैन। ल
कहाँ छ अहिले त्यो अनुहार नपरे?
के ठेगान, सपनामा हातपात गर्नेले विपनामा पनि हातपात गर्न सक्छन्। त्यो अनुहार नपरे बुद्धिसँग त्यही भएर श्रीमती नटिके पनि हुनसक्छ भाउजू। त्यसलाई त घरमा आउनु पनि दिनु हुँदैन। एक्लो महिला देख्यो भने त केही न केही बहाना बनाएर अनुहार नपरे टुप्लुक टुप्लुक आइपुग्छ त्यो। मेरो त लौनी स्वास्नीमा सम्बन्ध बिगार्न खोजिरहेको छ त्यसले। मेरो श्रीमती त पढे लेखेको बुझेकी भएर मात्रै हो। मलाई बुद्धिले हातपात गर्यो भनेर पुलिसमा गएर केस हालिहाल्नु न। मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर पुलिस कहाँ जानु न।
पुलिसकोमा गएको त हो नि, सपनामा हातपात गरेको, केही भन्न पनि निवेदन पनि लेख्न मिल्दैन भनेर फर्काइदियो।
विपनामै हातपात गर्न आयो भने भनिदिनु न। अहिले महिलाको हातमा पावर भएको बेलामा अनुहार नपरे 15 वर्ष अगाडिको यसो यसो गर्यो उसो उसो गर्यो भनेर त्यसलाई केस हालिदिनु न। त्यो अनुहार नपरे सिधै जेल जान्छ नि त। अनि
के सिकाएको नि यस्तो कुरा? 15 वर्ष अगाडिको कुरा लिएर महिलाले बोल्दै पुग्छ भन्दैमा पुरुषमाथि यति ठुलो अन्याय पनि त गर्नु भएन। झुटो आरोप मबाट हुँदैन ससुरा भाइ।
लौ न नि अनुहार नपरे के भने होला भाइ?
कुले राजा नभएपछि यो टोलमा भरपर्दो मान्छे भनेको त्यही बुद्धि दाइ त हुनुहुन्छ नि। बिचरा एक्लो छ नि यो बुढेसकालमा पनि, यसो महिला देखेपछि त यसो जिस्किनु मन लाग्दो होला नि। बरु हाम्रो कुले राजा पो कहाँ पुगिसक्यो होला।
होइन के हो यो? है ए पख यार, अब त फाटोफुटो घरहरू पनि देखिन थाल्यो, बस्ती सुरु भएको जस्तो छ। ऊ त्यहाँ बस्ने ठाउँ पनि छ। अब अलिकति सतर्क हुनुपर्छ है हामी। एकपल्ट त्यहाँ मान्छे कोही पनि छैन, त्यहीँ एकछिन ठगाइ मारौँ त।
जाउँ जाउँ जाउँ, थकिन लागिसक्यो।
जाउँ त है। मजाको बस्ने ठाउँ रहेछ नि त।
के कमाउने हो क्या हो?
होइन, यो कहाँको बस्ती हो? मेक्सिको हो कि अमेरिका हो?
ए काउलीका गुन्द्रुक, होइन कस्तो कुरा नबुझे हो क्या यो पुष्करजीले? हिजो हामी त्यहाँ जङ्गलको बाटो आउँदा आउँदै एउटा ठुलो तारको त्यो जाली लगाएको बार थिएन, त्यो बारमा हामी चढेर यतापट्टि फुत्रुक्क हम्फाल्न साथ त अमेरिकाको जमिनमा परिहाल्यो नि के अरे। अब अहिले त यो हामी अमेरिकाकै जङ्गलमा छौँ क्या। अब एकछिन पछि हिँड्दा हिँड्दै बस्ती सुरु हो, अब बजार सुरु हुन्छ क्या। कुरो बुझ्नु हो?
डुङ्गा पल्टिएर साथीहरू सबै बेपत्ता नभएको भए आज यति बेला हामी सबैजना सँगै हुन्थ्यौँ। मलाई त ती साथीहरू सम्झेर कस्तो रुनु मन लागिरहेछ, कहाँ गयो होला नि।
दाजु दशा लागेपछि यस्तै हो। म पनि झन्डै मरिसकेको थिएँ, म पनि खोलामा डुबेको त हो नि। झन्न मलाई पौडी खेल्न आएर म बाँची। अब के गर्ने, अब पुग्नै परेछ जसरी भए पनि। बिचरा त्यो दाइहरूको माया त लागिरहेको, के गर्नु अब, माया गरेर मात्रै भएन, त्यही हुन्छ।
म पनि प्रत्यक्षदर्शी नै थिएँ नि। अब के गर्नु, मलाई पौडी खेल्न आउँथेन, बचाउन सक्थेँ होला।
होइन, यो देशमा कति लोखर्के हुँदो रहेछ? जताततै लोखरे लोखरे देखेको छु। एउटा रुखमा 10वटा 15वटा लोखर्के छ। के हो यो? लोखर्कै लोखर्के भएको देश हो कि क्या हो यो?
होइन के तालका काउलीका गुन्द्रुक हो नि, यत्रो देशमा छिर्न लागेछौँ के अरे, रुखा चढ्ने लोखर्क्या कुरा गरेर बस्छन्। होइन लोखर्क्या कुरा गरेर हुन्छ भने ठुल्ठुलो कुरा गर्नु पर्यो त, ठुलो देशमा छिरेपछि। कुरो बुझ्नुभयो?
दाइले पनि हँसाउनु हुन्छ।
होइन मेरो कुरो बुझ्नुभयो, अरूले किन भन्नुपर्ने गाँठे, मलाई रेला नगर न। अब यहाँ बस्ने होइन के अरे, हामी छिटो छिटो जाऊँ।
रेला गरे होइन कि दाजु, तपाईँले हँसाउनु भयो त्यही भएर हो।
ल जाउँ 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 जाउँ, यहाँ फेरि यहाँ सम्भावना।
के का हँसाउनु के, लोखर्क्या कुरा गरेपछि हँसाउनु परेन के? लोखर्क्या कुरा गरे त
त्यत्रो चिन्ता परेको बेलामा ल।
यो देशमा लोखर्के त जति भने नि पाउँछ नि के अरे। अब छिटो छिटो जाऊँ के अरे, यो बस्ती छिचल्नु पऱ्यो नि त, बजार फेला पार्नु पऱ्यो क्या।
होइन, यतिखेरसम्म किन नआएकी हो त केटी? मलाई अफिस जान ढिलो भइसक्यो।
नमस्ते अङ्कल।
नमस्ते।
मलाई किन बोलाउनु भएको अङ्कल?
तिमीसँग एउटा सिरियस कुरा गर्नु छ क्या।
सिरियस कुरा रे? के कुरा अङ्कल? ए, त्यही क्षितिजको पछि नलाग भन्नलाई त होला नि, होइन? मैले क्षितिजको पछि लाग्न छोडिसकेँ अङ्कल। हामी कहिले काहीँ भेट्दा हाई हेलो मात्रै गर्ने हो।
भाइहरूले मात्रै हुँदैन मनिषा, अब सन्तानको नाउँमा मेरो पनि त्यही एउटा छोरो मात्रै, त्यसको पढाइ पनि हरेक दिन खच्किँदै गइरहेको छ। अब पढ्ने उमेरमा तिमीसँग लभ गरेको त्यसलाई, हुन त पढ्ने मान्छेले बिहे गरेपछि पनि पढिहाल्छ, त्यही भएर तिमीहरू दुईजनाको बिहे गरिदिनु पर्यो भन्ने सोचेर मैले तिमीलाई यहाँ बोलाएको। अब सपनामा पनि तिम्रै नाम लिएर बरबराइरहन्छ त्यो। अब यो बिजोग मैले कहिलेसम्म हेर्ने? यो बिजोग हेर्नुभन्दा बरु उसले के चाहेको छ त्यो पुरा गरिदिनु चाहिँ राम्रो होला जस्तो लाग्यो। त्यही भएर म कुलेसँग पनि यस विषयमा कुरा गरौँला नि।
मैले त बिहे नगर्ने निर्णय गरिसकेँ अङ्कल। क्षितिजले एक्कासी टेन्सन लिएला भनेर मात्रै मैले नभनेको। हजुरले पनि पहिला तेरो औकात पुग्दैन मेरो छोरासँग बिहे गर्नलाई भनेर भन्नुभयो। मैले गर्दा हजुरको अगाडि मेरो ड्याडीले पनि डोमिनेट हुनु परेको थियो। अब ड्याडी अमेरिका छिर्दै हुनुहुन्छ। ड्याडी इस्टाब्लिस हुनुभएपछि त हामीलाई पनि लग्नुहुन्छ। त्यसपछि जे गरौँला गरौँला।
ओ काँडाले घोच्यो यार, काँडाले।
पोल्यो।
ए बाबा,
के भयो फेरि?
होइन त्यो अमेरिकाको झन्डा देखिएको होइन भने के अरे?
ओ हो मेरो दाइ, अमेरिका आइपुगे जस्तो छौँ हामी।
हो त,
ओ my God, सपना पुरा हुन्छ
अमेरिका छिर्यो ल। हो अघि हामी जङ्गलमा छिरे, अघि हामी जङ्गलमा छिरेर चाहिँ अहिले बजारै छिर्यो भाइ।
बजार हो
अँ अमेरिकाकै झन्डा।
ल भाइ, सपना पुरा होला जस्तो छ मेरो दाइ।
हल्ला हल्ला नगर क्या, हल्ला नगर, हल्ला हल्ला नगर।
मेरो दाइ आइपुग्यो।
क्या धेरै धेरै त्यो उत्तेजित हुनुहुन्न क्या, अब एकदम संयमतापूर्वक छिर्नुपर्छ। पुलिस यताउता गरिरहेको हुन्छ क्या फेरि बजारमा छिरेपछि। ल अब चाहिँ आनन्द आयो यार।
ल आयो, सपना पुरा होला जस्तो छ अब।
ल साथीहरू, कुले काकाले भनेको कुरा सही हो। अमेरिका छिरिसकियो, यहाँ बचेर बस्नुपर्छ। हामीसँग भिसा पनि छैन, 50 लाख डुब्छ, फेरि मामा घरमा पनि बस्नु पर्ला।
ए काउलीका गुन्द्रुक, को पुलिस? होइन कहाँ कहाँ पुलिस? यत्रो कुले काका अगाडि हुँदा हुँदै के को डराइरहेछौ के रे? कुले काका होइन कुरो बुझ्नु हो।
ल हेर नि यो कुले काकाको फुर्ती, नेपाल हो र कुलीले समाइहाल्यो भने नेताले फोन गरे भनेर छोड्नलाई। तिमी को हो र यहाँ? नेपालको नेता भएर फुर्ती लाएर हुन्छ? त्यस्तै पऱ्यो भने त तिमीलाई पनि हालिदिन्छ यहाँ। यहाँ राष्ट्रपतिको छोरा त छोड्दैन नि। कुरा गर्छ।
ल ल अरू कुरा छोडौँ अब, मलाई त क्या भोक लागिरहेछ अब। मलाई त बरु सुकुटी र मोमो अनि चिसो बियरको खान मन लागिरहेछ त।
नेपाल हो र सुकुटी र मोमो पाउनलाई।
ए काउलीका गुन्द्रुक, होइन कहाँबाट खाने, के खाने? पैसा हुनु परेन खानलाई। अब उताबाट ल्याएको $200-400 बाटा लुट्दिहाल्यो लुटेराहरूले। अब बाँकी भएको त्यो अलिअलि सिला नेपाली पैसा ल्याएको थियो, त्यो नेपाली पैसा यहाँ चल्दै चल्दैन के अरे, अनि कहाँबाट खाने हो? बरु यसो गरौँ क्या, अब आफ्नो को को मान्छे छन् यहाँ चिनेको, फोन नम्बर ल्याएको छँदैछ होइन, उनीहरूलाई फोन गरेर यहाँ हामीलाई लिन आओ भनौँ क्या, हामी यो ठाउँमा छौँ भनेर। अहिले बजारमा निक्लेर यसो साइनबोर्ड हेरेपछि त थाहा हुन्छ नि, त्यो ठाउँमा लिन आउँछन्। अनि म चाहिँ हाम्रो पुष्करजीको साडु दाइ कहाँ जान्छु, पुष्करजी र म, तिमीहरू दुईजना चाहिँ आफ्नो नातेदार कहाँ फोन गरेर त्यहाँ जाऊ क्या, कुरो बुझ्नु हो।
त्योभन्दा पनि पहिला ग्रिन कार्ड बनाउनु पर्यो, नेपालबाट परिवार ल्याउनु परेन।
के तालको मान्छे रहेछ यो? अमेरिका छिर्न पाएको छैन, ग्रिन कार्डको कुरा गर। चोर बाटोबाट आएको छ, त्यसै ग्रिन कार्ड बन्छ? नचाहिने कुरा गर्छ। पहिला त बस्ने कुराको चाहिँ ठेगान गर्नु पऱ्यो नि, कहाँ बस्ने के खाने केही ठेगान छैन, ग्रिन कार्ड चाहियो अरे।
कार्ड बनाउनु कहाँ त्यति सजिलो छ र? मेरो अङ्कल आएको 7 वर्ष भइसक्यो, अहिलेसम्म ग्रिन कार्ड बनाउन सक्नु भएको छैन। तपाईँ कुरा गर्नुहुन्छ।
होइन तिमीहरू मात्रै कुरा गरिरहने हो कि मलाई पनि कुरा गर्न दिने हो? मलाई पनि बोल्न दिँदैनौ? म भन्दा तिमीहरू जान्ने हौ र यहाँ? चाबु ग्रिन कार्ड बनाउनलाई यत्रो हल्ला गर्नुपर्छ तिमीहरूले? म छैन त्यो ग्रिन कार्ड बनाउने ठाउँको सुब्बा साहब नै मेरो साथी हो क्या। अब त्यसलाई मैले एक वचन हाम्रो ग्रिन कार्ड बनाइदिनु पर्यो भन्यो भने फरक खाला त त्यहाँ। अझ त्यो ग्रिन कार्ड बनाउने ठाउँको सिडिओ देख्न पाएँ भने त्यसले त चिन्न सक्छ मलाई। कुले काकालाई तिमीहरूले चान्चु नै सम्झाएको छौ क्या? हेर्दै जाऊ न यहाँ के के हुन्छ।
पछि त कुले काकाले त ग्रिन कार्ड दिने अफिसको लेखनदारलाई पनि चिने होला नि।
अब लेखन दासलाई नै त मैले चिने होइन, यो झुटो कुरो चाहिँ गर्नु हुँदैन, मबाट झुटो कुरो चाहिँ हुन्न क्या।
ल ल अब यो फाल्तु कुरा नगरौँ। उहाँ लिन आउने मान्छेलाई पनि फोन गर्नु पऱ्यो, हामी यहाँ छौँ भनेर जानकारी गर्नु परेन। खालि फाल्तु कुरा गरेर बसेर हुन्छ? ल जाउँ।
त्यो पनि हो नि हुन त, नत्र कहाँ गएर बस्ने के अरे हामी।
अनि
यो चाहिँ एकदम साँचो कुरा गरे हो क्या, हामीले आफूलाई लिन आउने मान्छेलाई त फोन हान्नु पऱ्यो नि त। पहिला म तपाईँको साठ दाईको फोन यसैमा मैले टिपेको छ नि त, त्यहाँ म फोन हानिहाल्छु, त्यसपछि उनीहरूको हान्नु होला, नत्र यहाँ त कहाँ जाने के अरे, अलपत्र परिहाल्छ नि के अरे। साठु दाईको नाम क्या रामप्रसाद कि के भने हो होइन? हुन त यहाँ आएर अङ्ग्रेजीमा नाम फेरिसक्यो होला, रामप्रसादलाई र्याम प्रसाद राखिदिए होला के अरे। भइगयो नि त के अरे।
खोइ त अमेरिका भने यही हो। फोटोहरूमा फेसबुकमा त ठुल्ठुला घर बिल्डिङ ठुल्ठुला भनेर चाहिँ फोटो हाले आउँथ्यो, त्यो त के पनि देखिँदैन। योभन्दा त म नेपालमा कति राम्रो कति राम्रो बाक्लो बस्ती। खै अमेरिका त
तपाईँहरू त भर्खर बोर्डर क्रस गरेर गाउँको बाटोमा हिँडिरहनु भएको छ नि, वास्तविक अमेरिका त कहाँ देख्नु भएको छ र? अमेरिका, वास्तविक अमेरिका हेर्नको निमित्त त न्युयोर्क, डिसी, फ्लोरिडा अरू सहरतिर जानुपर्छ, अनि पो अमेरिका जस्तो देखिन्छ त।
यही मात्रै सहर होइन नि त, वास्तवमा उहाँले भने ठिक छ क्या, साठ दाईले भने यो त कत्रा कत्रा सहरहरू छन्, त्यहाँ त हामी पुगेकै छैन नि त, कुरो बुझ्नु हो।
ल तिमीलाई चाहिँ कसरी थाहा भयो नि?
हे काउलीका गुन्द्रुक थाहा हुनुपर्छ र, युट्युबमा सर्च गरेर हेरेपछि सबै त्यहीँ देखिहालिन्छ नि। अहिले त ठाउँमै पुग्नै पर्दैन नि त।
अनि के भाउजू, कुले काका अमेरिका पुगिसक्नु भएको छ त, केही खबर आयो?
फोन चाहिँ गर्छ्या छैन, पुगे भनेर मेसेज चाहिँ गर्छ्या थियो।
ए ल बधाई छ भाउजू।
धन्यवाद पवन दाई।
भनेपछि हजुरको पनि यो देशमा बसाइ धेरै होला जस्तो छैन।
कहाँ त्यस्तो हुन्छ र दाई, पहिला त उहाँ हजुरको कागज बन्नु पर्यो, कागज बन्नै कति वर्ष लाग्ने हो। खोइ हामी आमा छोरी जान त कहिले हो कहिले हो।
बाठो न हुनुहुन्छ कुले काका, केही न केही गरेर ग्रिन कार्ड लिइहाल्नुहुन्छ नि, पावर भएको मान्छे हो।
यहाँ पो आफ्नो देशमा अलिकति पावर थियो त, त्यहाँ त अर्काको देशमा कहाँबाट पावर चल्नु नि। त्यहाँ त कोन पुसी खेसरीका दाल। हेरौँ गएपछि केही न केही त होला नि।
किन नहुनु भाउजू, हामीलाई पो कुले काका बिना टोलै शून्य हुने भयो त।
कसरी हुन्छ टोल सुन्ने? अब यो टोलका सबै एकल पुरुषले बिहा गर्नुपर्छ। अब फोकटलालले त गर्छु भनिरहेछ। अब पवनजी तपाईँले पनि बिहा गर्नु पर्यो। अनि हाकिम साहब तपाईँको त श्रीमती माइती जानुभयो भने होइन, अब उहाँलाई पनि यहाँ बोलाउनु पर्यो। म त यहाँ गर्ने विचारमा छु। बिहा गर्दा चाहिँ यो टोलको भन्दा बाहिरको केटी बिहा गर्नुपर्छ क्या।
यो टोलमा त केटी पनि हुनु पर्यो नि बिहा गर्न, त्यही पनि अब यो उमेरमा के बिहा गर्नु?
यो उमेर विदेशतिर 60 वर्ष लागेपछि बल्ल उनीहरूको उमेर सुरु हुन्छ। हाम्रो यहाँ यो उमेर हेर भाउ, 90 वर्षसम्म बिहा गर्न मिल्छ आवश्यकता पर्यो भने। अब त बिहा गर्ने भट्टाभट बच्चा जन्माउने, विश्वमा जनसङ्ख्या कम भएर गइसक्यो।
ए बुद्धि, हामीले सुनिरहेछौँ भनेर जे पाए त्यही चाहिँ नबोल है त। होइन, जे पाए त्यही बोल्नु हुँदैन क्या, अरू सुन्नेले पनि केही कुरा सिकुन् न बोलेको कुराबाट। अब विश्वको जनसङ्ख्या घट्दैछ भन्छौ तिमी, विश्वको जनसङ्ख्या कहाँबाट घट्छ? 7 अरब पुगिसक्यो। अब अनुसन्धानकर्ताहरूले के भनिरहेछन् भने यही अनुपातमा जनसङ्ख्या बढ्दै गयो भने 25 वर्ष पछाडि खाद्य अभाव हुन सक्ने, खाद्यको समस्या हुन सक्ने भनेर प्रक्षेपण गरिराखेका छन्। अब तिमी हचुवाको भरमा विश्वको जनसङ्ख्या घट्यो भनेर भनिरहेछौ।
ल भो नखोकौँ हाकिम साहब, हाम्रो देशै खाली हुन लागिसक्यो मान्छे घटेर, गाउँघर त झन् खोक्रै भइसक्यो।
ल मैले माने हाम्रो देश पो खाली भइरहेछ त। हाम्रो देशका मान्छे कोही अमेरिका, कोही क्यानाडा, कोही ब्रिटेन, कोही कता कोही कता छरिएर बसिरहेका छन् क्या। हाम्रा मान्छे उहाँ गए पनि उहाँका मान्छे यहाँ आए पनि जनसङ्ख्या त उही हो नि।
त्यो पनि हो हुन त।
अब यो विश्वको कुरा छोडिदिउँ न, मैले त अहिले हाम्रो देशको पो कुरा गरिरहेको छु त। अब हाकिम साहबले भन्नुभएको कुरो मैले बुझेको छु, मैले त नभने पो त।
ल जसरी पनि आफ्नै कुरा माथि राख्नुपर्छ तिमीले।
अब हेर्नुहोस् हाकिम साहब, कुरो भनेको चाहिँ त्यही हो, मिले मिल्छ नमिले मिल्दैन। अब आफ्नो दिमाग टन्न छ अनि माथि परिहालिन्छ नि। अबदेखि छ नि यो गाउँमा एकल महिला र एकल पुरुष भन्ने चिज हुनु हुँदैन। बरु त्यो अनुहार नपरे ससुरा भाइ चाहिँ कहाँ गयो, त्यसलाई नि भन्नु पर्यो।
अनुहार नपरे?
के अनुहार नपरे? तिमी बुढाबुढीहरूको सधैँ झगडा भइरह्यो भनेर बिहान भाउजूलाई सम्झाइदिएको छु। अब तिमीहरूको कहिले पनि झगडा हुँदैन होइन। बिहान घरबाट निस्केदेखि घरै गएको छैन क्या?
म मेरो घर जाउँ कि नजाउँ तँलाई बाल मतलब।
अब बाल मतलब कि कपाल मतलब, मलाई के मतलब? ए साँच्ची त्यो बिचरी अस्ति एउटा नबोल्ने केटी लिएर आएको थिइस् नि तैँले है, त्यसलाई त कहाँ कोठा लिएर राखेको छस् रे नि त।
लौ न, यो अनुहार नपरेले कस्तो ढुक्कसँग भने भाइ, तँलाई कसले भने नि?
कसैले भनिरहनु पर्छ मलाई? हामी त्यसै थाहा पाउँछौँ, त्यसै बुद्धि नाम भयो मेरो। के गर्नु, आफ्नो त बुद्धि धेरै छ, लाउने ठाउँ कहीँ छैन।
त्यो नबोल्ने केटीलाई मैले बिहा गरेर ल्याएको होइन, त्यो त बोल्ने केटी हो नि, नबोल्नेको त नाटक मात्रै गरे हो। श्रीमती रिसाइरहने भएर त्यसलाई लाइनमा ल्याउन मैले नाटक गरेँ हो नि त। जम्मा मैले 5% दिमागमा चलाएको हो नि त। अनुहार नपरे।
अब दिमाग चलायो कि के चलायो त्यो त पछि थाहा भइहाल्छ नि। जा बरु घर जान अबेर भयो होला, घर जानुपर्छ के, जा।
त गाउँ भडुवालाई नि के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। कुलीले त मसँग नसकेर देशै छोडेर हिँड्नु पर्यो, तँलाई पनि त्यस्तै बनाउँछु मैले, बुझिस्? अनुहार नपरे।
हिस्स बुढी खिस्स दाँत, हिस्स बुढी खिस्स दाँत।
एक दिन घरमा बास छैन, फोन त उठाउनु पर्छ नि। कमसेकम फोन नउठाएको चाहिँ किन हो? यदि यसको नाउँमा यो घर नभइदिएको भए यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। फोन त उठाउनु पर्छ नि।
ओए अनुहार नपरा ससरा,
लौ न, यो त अनुहार नपरे होइन भने के देख्नु पर्यो मैले?
चुप
यो त ठिक भएर ल्याङ ल्याङ भएर पो हाल्छ भाइ। ओइ अनुहार नपरे बेइज्जती, टोलमा तैँले के तमासा देखाएको हो यो? लौ न नि, यस्तो गर्दा नि मैले कसरी सहेर बस्न सकेँ होला प्रभु।
चुप।
चुप ए अनुहार नपरे, के को चुप चुप? अरू बोल्न आउँदैन? यो चुप बाहेक अरू बोल्न नसक्ने कुन चाहिँ रक्सी खाएर आएको? होइन के भयो तिमीलाई, किन रक्सी खाएको तिमीले? हँ
मैले रक्सी किन खाएको? रक्सी किन खाएको? तँलाई ठिक पार्न खाएको, तँलाई ठिक पार्न।
लौ न नि, अनुहार त पऱ्यो डाइरेक्ट भन्यो नि यसले भाइ।
म हुँदा हुँदै तैँले त्यो बोल्न नसक्ने केटीलाई बाहिर कोठा लिएर राख्ने, कोठा लिएर राख्ने, मलाई सौता हाल्ने, मलाई सौता हाल्ने।
लौ न नि, के हुने होला भाइ, सुन्नै गाह्रो भयो मलाई।
मलाई जवाफ दे, मलाई जवाफ दे छिटो, तुरन्त अहिले दे।
लौ न नि, तिमीलाई कसले भन्यो के? यो त मैले सबै नाटक गरे हो के नाटक? अनुहार नपरे।
ए नाटक गरेको, नाटक गरेको होइन? तिमी लोग्ने मान्छेहरूले चाहिँ जे गरे पनि हुने, हामीले चाहिँ जे गरे पनि नाटक हुने, नाटक हुने। ल त्यसो भए अब म पनि नाटकै गर्छु, ल नाटकै गर्छु।
यहाँ सुत्ने होइन, भित्र सहिलोसँग सुत्ला नि।
छोड,
होइन,
मलाई नछौ।
अनि तैँले रक्सी खाएको हो कि गाँजा खाएको हो? गन्ध त केही पनि छैन त।
छ है भाउजू, कुले काका अमेरिका छिर्नु पर्यो होइन?
हजुर, त्यस्तो दुःख गरेर भए पनि हाम्रो कुले राजा अमेरिका छिरेरै छाड्छ।
जम्मा 5 जना छिरेछन्, कोही बिरामी भएर फर्किए रे, कोही चाहिँ लुटेराको शिकार परेछन् बिचराहरू।
अब त तपाईँहरूको भाग्य बलिगयो नि, कुले काकाले महिनाकै 3-4 लाख कमाउँछन् रे।
कमाएर के गर्नु, जति कमाए त्यति सकिने ठाउँ हो त्यो। कसैले त राम्रो पनि गर्छन् रे, धेरै जसोको चाहिँ बिजोग पनि हुन्छ रे। अब जे सामान पनि किस्तामा लिएर ऋण तिर्दैमा ठिक्क हुन्छ रे। कोठा भाडा नै 1-1.5 लाख रुपियाँ पर्छ रे, त्यहाँ माथि गाडीको किस्ता, गाडीको इन्सुरेन्स, मान्छेको इन्सुरेन्स, घर उनीहरूको घरको किस्ता, अब पैसै बच्दैन भन्छन्। हामी जस्तोलाई त काम गर्न साह्रै गाह्रो छ रे, अब सुविधा मात्र भएर के गर्नु?
दुःख गरेको अनुसार सुख पनि त हुन्छ नि, नत्र त्यत्रो मान्छे गएर त्यहाँ बस्छन् त।
हेलो, हजुर हो, म मुखमा हामी जस्तो युट्युब च्यानलबाट बोलेको। के रे गतिलो कन्टेन्ट फेला पऱ्यो रे। ल ल,
के भएछ बाबु?
के भएछ होइन, भइसक्यो यहाँ।
यसमा मेरो केही दोष छैन, मरिजाउँ।
यो अनुहारमा परे के गरे यो? के तमासा हो यो?
सौता सौता।
जार।
श्रीमानले मात्रै श्रीमतीलाई सौता हाल्न मिल्ने भन्ने हो र? श्रीमतीले पनि श्रीमानलाई सौता हाल्न मिल्ने रहेछ नि त।
ए अनुहारमा पर्या।
पैसो सैसो चिलिम हिस्सा बुढी खिस्सा हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। हुतु तुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। नजर हान्यो ठिटोले कान्छी तान्यो पिटोले। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।